नेपालको चेरापुन्जी पोखरा यतिखेर झमझम असार दर्किँदैछ। मनसुनले समुद्री वायु बोकेर बम वर्षक विमानले जसरी झारिरहेको छ बढी मानका मुसलधारे थोपाहरू। सरकारको असारे विकास डोजरका निर्मम चोटहरूले छेदविच्छेद भएको छ, भत्ताभुङ्ग छ, यत्र तत्र सर्वत्र विकास भन ठानेको त विनाश पो निम्ताइरहेछ हामीतिर। भाँसिँदैछ मनाङ गुम्बाका भित्ताहरू, डुबानमा पर्दैछ धारा पानीको बस्ती, सेती किनारका गहिरा गल्छेडाहरूमा एक्कासी झर्दैछ जमिनका ढिस्काहरू, तानिँदैछ बिस्तारै पुलका बलिया पिँधहरू, अर्ध निन्द्रा सुत्नु परेको छ नदी किनारका सुकुम्बासी बस्तीहरू। जन धन र मन नै उजाड बनाउने कस्तो विकास हो यो, कस्तो मनसुन हो यो, यो विनाश हेर्ने हामीलाई फुर्सदै छैन। यो दुःखमा सहानुभूति दिलाउने समवेदना हामीसँग छैन, किनकि मानो खाएर मोरी उब्जाउने बेला इन्डिया गेटको मसिनो चामलको भात र बिहारी गुलबेडाको अचार खाँदै फेसबुकमा हिलो खेल्दै धान रोपिरहेका छन् यतिखेर पोखरेलीहरू। सबैलाई थाहा छ नेपाल कृषि प्रधान देश हो। सेती नदीले एक रातमै रूप फेरेको छ। व्हाइट लेक अर्थात् सेतो ताल। आउनुहोस् डुङ्गाद्वारा धार्मिक तीर्थाटन गरौँ। बौद्ध सदनबाट प्लेहुसङसम्म, रामघाटदेखि तुलसी घाटसम्म, फेवाताल र बेगनास तालमा मात्र कति डुङ्गा छ।